सागका लागि बजेटको व्यवस्था पनि सरकारले गरेको छ। अर्थ मन्त्रालयले, अर्थमन्त्रीले 13औं र 8औं राष्ट्रिय प्रतियोगिता आयोजना गर्नका लागि यो सरकारका प्राथमिकताका जिम्मेवारी हुन्, कार्यक्रम हुन्। यसलाई बजेटको अभाव हुन दिइने छैन भन्ने प्रतिबद्धता अर्थ मन्त्रालयबाट पनि त्यो प्रतिबद्धता पनि हामीले प्राप्त गरिरहेका छौँ र सिँगै सरकारको ध्यान यो 13औं सागलाई भव्यतापूर्वक सम्पन्न गर्नका लागि, प्रभावकारी रूपमा सम्पन्न गर्नका लागि हाम्रा दक्षिण एसियाली राष्ट्रका सबै देशहरूलाई यो प्रतियोगितामा उहाँहरूको सहभागिता सुनिश्चित गर्ने हिसाबले हाम्रो तयारी हामी अगाडि बढाइरहेका छौँ र 13औं सागमा, नेपालमै आयोजना हुने 13औं सागमा धेरैभन्दा धेरै पदक हामीले कसरी प्राप्त गर्न सकिन्छ भन्ने हिसाबले पनि त्यो तयारी, त्यो तालिम, त्यो प्रशिक्षणको कामहरू पनि हामीले अगाडि बढाइरहेका छौँ र यी सबै कामलाई हामीले 8औं राष्ट्रिय प्रतियोगितासँग जोडेर नै 13औंको तयारी 8औंको तयारीसँगै यसलाई रणनीतिक हिसाबले हामीले जोडेर यो कार्ययोजनाका साथ हामी अगाडि बढिरहेका छौँ। यस हिसाबले बजेटको अभाव हुने कुरा र जो तयारीमा कमी भन्ने कुरा अथवा सरकारको ध्यान नपुगेको भन्ने कुरामा सत्यता छैन। 13औं साग आगामी सेप्टेम्बरमा नै गर्ने गरी, विशेष गरी यसको मिति यो ओलम्पिकले, साउथ एसियन ओलम्पिक कमिटीले यसको मिति तय गर्ने भएका हिसाबले सरकारको तर्फबाट यसको तिथि मितिका निम्ति जो हाम्रो मार्च महिनामा नहुने भइसके पछाडि सागमा कुन मितिमा गर्ने त्यो मितिका निम्ति, किन भन्दा सबै देशको सहभागिता सुनिश्चित गर्नका लागि सबैको सेड्युल मिलाउनु पर्ने भएका हिसाबले पनि हामीले ओलम्पिकलाई अनुरोध गरेर पत्राचार पनि गरिसकेको अवस्था छ।